ओछ्यानमा 5 फिट सर्पको काचुली छोडेर युवती गायब, गाउँले भन्छन् इच्छाधारी नागिन बनिन्। उत्तर प्रदेशको औरैया जिल्लामा एउटा यस्तो अनौठो घटना घटेको छ जसले प्रहरीदेखि स्थानीयसम्मलाई चकित पारेको छ। औरैयाको सिंगनपुरकी 24 वर्षीया रिनाले आफ्नो ओछ्यानमा 5 फिट लामो सर्पको काचुली, आफ्नो औँठी, चुरा र धागो छोडेर बेपत्ता भएकी छिन्। टाइम्स अफ इन्डियाका अनुसार सोमबार बिहान जब परिवारका सदस्यहरू रिनालाई उठाउन कोठामा पुगे, त्यहाँको दृश्य देखेर उनीहरू छाँगाबाट खसे जस्तै भए। ओछ्यानमा युवतीको सट्टा सर्पको काचुली देखेपछि गाउँभरि युवती त नागिन पो बनेर गायब भइन् भन्ने हल्ला फैलियो। यो खबर सुन्ने बित्तिकै रिनाको घर बाहिर मानिसहरूको ठूलो भिड जम्मा भयो। घटनाको जानकारी पाए लगत्तै पुगेको प्रहरी टोलीले अनुसन्धान गर्दा वास्तविकता अर्कै देखियो। प्रहरीका अनुसार रिनाले परिवारलाई भ्रममा पार्नका लागि 3 महिनादेखि यो योजना बनाएकी थिइन्। परिवारले रिनाको विवाह अर्कै केटासँग तय गरिदिएका थिए, तर उनको गाउँकै एक युवकसँग प्रेम सम्बन्ध थियो। रिनाले मैनपुरको शेषनाग मन्दिर गएर एउटा सर्पको मूर्ति पनि ल्याएकी थिइन् र आफूले सपनामा सर्प देख्ने गरेको भन्दै परिवारमा मनोवैज्ञानिक आधार पनि तयार पारेकी थिइन्। रिनाले आफ्नो आमाको फोन प्रयोग गरेर प्रेमीसँग सम्पर्क गर्ने गरेको पनि खुलेको छ। गाउँलेहरूले प्रहरीलाई बताए अनुसार ती युवती विगत 2 दिनदेखि एकान्त खेतहरूमा केही खोजिरहेकी थिइन्। सम्भवतः यो नाटकका लागि उनले सर्पको काचुली खोजिरहेकी थिइन्। प्रहरीका अनुसार यो पूर्ण रूपमा प्लान्ड ड्रामा हो। हाल रिनाको मोबाइल फोन निगरानीमा राखिएको छ र प्रहरीले उनलाई छिट्टै फेला पार्ने दावी गरेको छ। रिनाका बुबा राकेश वाल्मिकीले स्थानीय युवक विरुद्ध उजुरी दर्ता गराएका छन्। फरार रहेका जोडीको खोजीका लागि प्रहरीले 3वटा टोली परिचालन गरेको छ।